भट्टराई। म्याडमहरूले धेरै धेरै कुरा सिकाउनु भयो। हामीलाई बरु घरको काम बिर्सिएला, त्यो काम बिर्सिन्न भन्ने मलाई लागेको थियो।
सबैलाई नमस्कार। मेरो नाम विष्णुमाया सुवर्णकार, वडा नम्बर 3 बस्ने बन्किया गाउँ, महिला सहकारीको सदस्य। यहाँ प्रशिक्षक दिने मिसहरूलाई, म्याडमहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम केशवती श्रेष्ठ हो, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5। सबैभन्दा पहिला त म म्याडमहरूलाई, प्रशिक्षक म्याडम दुवैजनालाई एकदम मनैदेखि आभार प्रकट गर्दछु, किनकि हामीले जिन्दगीमा, मैले भनौँ न, हामीले अब दिदीबहिनीहरूले पनि होला सायद सबैले भनिसक्नुभयो, अझै भन्दै बाँकी छ। मैले लिएको तालिमहरूमा सबभन्दा एकदम इन्ट्रेस्टिङ र सिकाउने तरिका उहाँको त्यो एकदम आत्मीयतापनलाई म मनैदेखि आभार प्रकट गर्दछु। उहाँको यो सिकाउने कलाबाट म यति प्रभावित भएँ कि
अझै एक हप्ता भयो नि।
अझै यो तालिम एक महिनासम्म लिन पाए पनि अझै टाइम निकाल्न सक्थेँ होला जस्तो लाग्यो। र आफूभित्र भएको सबैभन्दा उहाँहरूले यो 3 दिनभित्रमा भन्नुभएको कुरा, आफैले आफैलाई माया गर्न सिक्नुहोस् सबभन्दा पहिला, र आफूभित्र भएको आफ्नो अन्तर्मनभित्र भएका प्रतिभाहरूलाई प्रस्फुटन कसरी गर्न सकिन्छ भन्ने कुरा नै मलाई सबभन्दा मन पर्यो। अनि आफूलाई कहिले पनि कमजोर नसोचौँ भन्ने कुराहरूलाई यस्ता ज्ञानहरू उहाँहरूले कथाका माध्यमबाट यस्ता विभिन्न तरिकाबाट सिकाउनु भयो। यसको लागि म्याडमप्रति हार्दिक आभार र धन्यवाद। साथै यो कार्यक्रमको आयोजना गरिदिनु हुने महिला सहकारी सञ्जाललाई पनि म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। र फेरि फेरि पनि अझै हाम्रो बोल्ने बानीलाई अझै विकास गर्नलाई र हामी आफ्नो नेता बन्नको लागि मात्रै भाषण गर्ने होइन, आफ्नो घर परिवार चलाउन, आफ्नो टोल सुधार गर्नको लागि पनि यो तालिमको अत्यन्तै आवश्यकता छ। अझै यस्ता तालिमहरूमा आइदिनु हुन मैले सब दिदीबहिनीहरूलाई आग्रह गर्छु, किनभने जुनसुकै पनि कुरा ज्ञान लिनलाई उमेर, समय र परिस्थितिले छेक्दैन भन्ने कुरा यहाँ आउनु उपस्थित हुनुभएका आमाहरूको उसबाटै उमेरबाटै हामीले सिक्न सक्छौँ। अनि सिक्ने कुरा कहिले पनि समाप्त हुँदैन। जे कुराको सिकाइ प्रशिक्षण हुन्छ त्यहाँ कुनै पनि नकारात्मक कुराको प्रशिक्षण हुँदैन। त्यसले हाम्रो जीवनमा सकारात्मक सोचकै विकास गर्छ भन्ने मलाई लाग्छ। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
सञ्चालक समितिको साधारण सदस्य। सबैभन्दा पहिला त हामीले धन्यवाद दिनुपर्छ आयोजक दिदीबहिनीहरूलाई, किनकि उहाँहरूको कारणले गर्दा हामी यहाँसम्म भेटघाट हुन पाइयो। उहाँ प्रशिक्षक दिदी म्यामहरूसित पनि भेट्न पाइयो। यो तालिमबाट हामीहरूले के सिक्यौँ त भन्दा क्या हामी आत्मैदेखि त उत्सुकता देखाउनुपर्छ। उहाँहरूको कला र हाम्रो उत्सुकताले गर्दा हाम्रो तालिम यहाँसम्म सफल हुन सक्यो। दिदीबहिनीहरूले अगाडि आएर बोलेको देख्दाखेरि म अचम्म भएँ। सबैभन्दा पहिला त के सिकिएला र खै जस्तो लागेको थियो, तर पनि दुई चार शब्दहरू आफ्नो शब्दहरू अगाडि प्रस्तुत गर्न सक्ने हुनुभएको रहेछ, खुसी लाग्यो। र यस्तै यस्तै कार्यक्रमहरूमा पनि भोलि समावेश भएर म्यामहरूलाई बोलाउन पाइयोस् र धेरै कुरा यहाँभन्दा पनि अझै धेरै सिक्नु छ। हामीले खासै धेरै सिकेका छैनौँ, जम्मा अगाडि आएर दुई चार शब्द मात्रै राख्ने कोसिस मात्रै गरेका छौँ। उद्घोषक बन्नको लागि त यहाँभन्दा अझै धेरै बोल्नुपर्ने हुन्छ। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
सम्पूर्ण सबैजनालाई नमस्कार। म शुक्ला गण्डकी 5 बेलचोतरामा बस्छु। मेरो नाम अमृता हिदाङ, शुक्ला गण्डकी 4 5 बेलचोतरामा बस्छु। म खैरेनटार महिला विकास सहकारीको सदस्य र म यसरी माइक लिएको आज मात्रै, अहिलेसम्म म तालिममा हिँडेको थिएँ, अहिलेसम्म मैले त्यसरी माइक समाएर बोलेको छैन। मलाई एकदमै डर लागिरहेछ। हाम्रो कविता म्याडम, हाम्रो नर्माया म्याडमले सिकाउनु भएको एकदम खुसी लागेको छ मलाई। यो तालिम चाहिँ मेरो टोलमा गएर छुट्टो साथीहरूलाई भनौँ जस्तो लागेछ र यो वनको तालिम सिकेको थियौँ हामीले। वनको तालिम सिक्दाखेरि अनि वृक्षारोपणको तालिम सिक्दाखेरि हामीलाई एकदमै निन्द्रा लाग्थ्यो। आज नर्वा म्याडमले दिएको तालिम चाहिँ एउटा निन्द्रा लागेको छैन। मैले कोमा पनि गर भने कति झुल्थ्यौँ। आज हामी चाहिँ यो तालिममा अहिले निदाएको नै छैन, एकदम खुसी लागिरहेको छ। यो तालिम फेरि पनि आउँछ कि भन्ने आशा छ। हस् त, म यतिमा अन्त्य गर्दछु।
यहाँहरू सम्पूर्ण उपस्थिति हुनुभएको दिदीबहिनी सम्पूर्णलाई मेरो पूर्ण नमस्कार। मेरो नाम नेत्र कुमारी वंशी ठकुरी, शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 1 चितिसहरा मेरो घर। दिदीबहिनी कृषि सहकारी संस्था लिमिटेडको म अध्यक्ष। यहाँहरू म्याडमहरूले हामीलाई सर्वप्रथम त आयोजक म्याडमलाई धन्यवाद दिन्छु। खैरेनटारको सूर्यकला म्याडमले हामीलाई उहाँले आयोजक गर्नुभयो र नगरले नि आयोजक गरेर यहाँ हामी थप्रेकबाडी दिदीबहिनी कृषि सहकारी नगर सञ्जालको सहकारीमा पनि हामी सदस्य बन्न पाएका छौँ। यहाँलाई धेरै धन्यवाद दिन्छु र आज हाम्रो नगरपालिकाले यो महिलाको यो नेतृत्व विकासको तालिम आयोजना गर्नुभयो। यसमा हामीले 3 दिनमा धेरै कुराहरू सिक्यौँ। हाम्रो दिदीबहिनीहरूले धेरै जान्नु भएको छ, धेरै बुझ्नु भएको छ। योभन्दा अगाडि हामीले हाम्रो हेफरबाडी आधारशिला तालिम नै लिएका थियौँ र आधारशिला तालिममा र हाम्रो यो रसैली म्याडमले दिनुभएको तालिम एकै एकै नै लाग्यो, मलाई उस्तै लागेछ, राम्रो लागेछ। यो आधारशिला तालिम हामीले पनि हाम्रो दिदीबहिनी सहकारीले जति हाम्रो यो महिला सहकारी सञ्जालको महिला सहकारी छ, यो 5वटा सहकारी छ, हाम्रो व्यवस्थापक र हाम्रो सल्लाह पनि हुँदै थियो। नगर मुखसँग नगरपालिकासँग अलिकति सल्लाह गर्न पाएँ। हाम्रो यो महिला दिदीबहिनी महिला सहकारीको दिदीबहिनीहरूलाई आधारशिला तालिम दिन पाएँ। महिला दिदीबहिनीहरूलाई पनि केही ऊ हुन्थ्यो होला भन्ने ऊ लागेको थियो भने आजको तालिमले सबै दिदीबहिनीहरूको आत्मा बल बढेको महसुस गरेको छु मैले। उहाँहरूले चाहिँ नि आफ्नो लागि कुरा राख्न भन्न सबै सक्नु भएको छ, जान्नु भएको छ, उहाँ दिदीबहिनीहरू अग्रसर हुनुभएको छ। यसै गर्दै मेरो यो तालिमलाई मैले मेरो दिदीबहिनी कृषि सहकारीमा पनि लाने जोड गर्दैछु। हामीले कुरा अझै उ गर्न पर्दाखेरि हामीले सिक्न र बुझ्न पर्ने कुरा के रहेछ नि, हेर्ने देख्ने गरेर, हेर्ने देख्ने गरेर, देखेपछि चिन्ने गरेर, चिनेपछि बुझ्ने गरेर, बुझेपछि बुझाउन सक्ने गरेर हो। हामीले जुन काम पनि सुरुवात गर्दा हामीले त्यसो गरेर गर्न सक्यौँ भने हामी हाम्रो दिदीबहिनीहरूलाई बुझाउन पनि सक्छौँ, हाम्रो कार्यक्रम असफल पनि हुँदैन, सफल हुन सक्छ। र यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै फेरि आगामी दिनमा पनि यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै मेरो भनाइ यहीँ नै राख्दै बिदा हुन्छु। होस् त, धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो नमस्कार। पुनः मेरो नाम नुनमाया गुरुङ, खप्रेक, शुक्ला गण्डकी वडा नम्बर 1, दिदीबहिनी कृषि सहकारी संस्था लिमिटेडको लेखा संयोजक र यो 3 दिने महिला क्षमता मापन तालिममा मलाई असाध्यै मन छोएको, मस्तिष्कमा शीतलता, ओठमा मुस्कान, मनमा माया भन्ने शब्दले मलाई असाध्यै मन छोएको छ। किनभने हामीमा ती कुराहरू लिएर अगाडि बढेन भने हामी पक्कै लक्ष्य पुरा गर्न नसकिने रहेछ। यी कुराको सधैँ ख्याल गर्दै जाँदा हामीले लिएको आफ्नो लक्ष्य र आफ्नो संस्थालाई अगाडि बढ्न सकिँदो रहेछ। र यस क्षमता मापन कार्यक्रमको आयोजना गरिदिनु भएको सञ्जाल समिति सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र आर्थिक सङ्कलन, आर्थिक सहयोग गरेर हामीलाई यस तालिमको आयोजना गरिदिनु भएकोमा शुक्ला गण्डकी नगर कमिटीलाई पनि हामी एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अझै यो तालिम 3 दिन होइन, हामीलाई एक हप्ता 10 दिन भएको भए अझ पनि हामी अलि अगाडि आएर आफ्नो कुरा भन्न सकिन्थ्यो होला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम सुनसरी गुरुङ, शुक्ला गण्डकी नगरपालिका 1, बस्ती रतनपुर र म दिदीबहिनी कृषि सहकारी संस्थाको सञ्जाल समितिको सदस्य।
र हाम्रो यो 3 दिने तालिममा मलाई धेरै कुराहरू सिक्ने अवसर दिनुभएकोमा हाम्रो म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 3 दिने तालिमले हामीलाई के सिकाएको छ भने हामीले हिँड्दाखेरि ढुङ्गामा ठेस लाग्यो भनेर त्यो ढुङ्गालाई हामीले टिपेर फाल्नु हुँदैन। त्यो ढुङ्गालाई हामीले बाटो बनाएर हिँड्न सिक्ने बानी बसाल्यो भने हामी कुनै लक्ष्यमा पुग्न सफल हुनेछौँ भन्ने कुराले मन छोएको छ। र हाम्रो म्यामहरूले यस्तै तालिमहरू हामीलाई महिलालाई मात्रै होइन कि पुरुषलाई पनि दिनुभए झन् राम्रो हुने थियो भन्ने अपेक्षा छु। र मेरो दुई शब्द यहीँ यति भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो नाम सङ्गीता ठकुरी, शुक्ला गण्डकी 12 फिरफिरे।
मेरो नमस्कार। मेरो नाम सुषमा अधिकारी, म ढोलबराई बचत तथा ऋण सहकारी संस्थाको कर्मचारी। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु यस आयोजक टिमहरूलाई, साथसाथै प्रशिक्षकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जसले हामीलाई 3 दिनसम्म धेरै कुराहरू सिकाउनु भएको छ। मलाई 3 दिनभित्रमा सबै टपिक्सहरू राम्रो लागेको छ, जसमा हामीले धेरै ज्ञान गुणका कुराहरू सिक्न अवसर पाएका छौँ र मैले यहाँ मात्र सिकेर होइन, अरूलाई पनि सिकाउने छु र भन्दै मेरो दुई शब्द यता टुङ्ग्याउँछु।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम कोपिला महत, शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 शीतल टोलमा मेरो घर। म श्री ढोलबुराई बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्ष। यहाँ म्याडमहरूले सिकाउनु भएको सबै मन पर्यो, राम्रो लाग्यो।
सबैलाई नमस्कार। मेरो नाम दुर्जन गुरुङ, के अरे शुक्ला गण्डकी 12 फिरफिरे लामा गाउँ। मलाई चाहिँ यो 3 दिनको कार्यक्रम चाहिँ मन पर्यो। तालिम त मैले पहिला नि लिएको काठमाडौँमा गएर 15 दिन तालिम, तर यसरी अगाडि गएर कहिले बोलेको थिएन। तर आज पहिलोचोटि अगाडि आएर बोल्दाखेरि अलिअलि त डर त लाग्छ, तर भने पनि अलिक आफूमा अलिक कन्फिडेन्ट आएको छ नि त। आफूले आफूलाई माया गर्नुपर्छ सबैभन्दा पहिला, अनि आफूले आफूलाई विश्वास गर्नु पर्दो रहेछ। त्यही भनेर।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम याकुमारी गुरुङ, शुक्ला गण्डकी 12। मेरो संस्थाको नाम श्री धनलाभ तथा बचत ऋण सहकारी संस्थाको सेयर सदस्य। हामीले यो 3 दिने तालिम मैले राम्रै लाग्यो, धेरै कुरा सिक्न पाएको छु। के नरमाया रसाइली म्याडम र कविता दिदीसँग। यति भन्दै मेरो भनाइ यही सम्पन्न गर्छु। हस्त, धन्यवाद।
मेरो नमस्कार। मेरो नाम राधादेवी भट्टराई, शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 उत्तम टोल। मेरो संस्थाको नाम ढोरबराई बचत तथा ऋण सहकारी संस्थाको मूल समितिको सदस्य। म नवीन महिला समूहको उपाध्यक्ष पनि। र यो महिला क्षमता अभिवृद्धि तालिम महिला सहकारी सञ्जालबाट आयोजना गर्नुभएको थियो। मस्तिष्कमा शीतलता, ओठमा मुस्कान र हृदयमा माया हुनुपर्छ भनेर विभिन्न शीर्षक राखेर हामीलाई नरमाया रसाइलीज्यू र कविता गुरुङले विभिन्न शीर्षकमा हामीलाई हँसाई हँसाई तालिमहरू दिनुभयो। उहाँहरूप्रति मैले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति नमस्कार पनि गर्न चाहन्छु। यस्तै तालिमहरू हामीले अघि अघि नै पाएको भए, पहिला पहिला नै यस्तै अवसर पाएको भए हामी अगाडि आएर माइक समातेर विभिन्न कुराहरू राख्थ्यौँ होला, विभिन्न कुराहरू गर्थ्यौँ होला, समाजमा अगाडि बढेर विभिन्न कुराहरू पनि गर्थ्यौँ होला। तर अगाडि आएर माइक समातेर बोलेको मलाई आजै नै जस्तो लाग्छ। अब यस्तै यस्तै तालिमहरू पायोस्। आर्थिक सहयोग महिला शुक्ला गण्डकी नगरपालिकाको आर्थिक सहयोग र महिला सहकारी सञ्जालको आयोजनामा यो तालिम दिनुभएकोमा उहाँहरूप्रति पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै तालिमहरू पनि फेरि शुक्ला गण्डकी नगरपालिकाले पनि दिनुभयो भएर महिलाहरूमा पनि महिलाहरूप्रति सक्षम बनाउनु भयो भने पनि उहाँहरूले उहाँहरूको यो अविस्मरणीय पनि हामीले कहिले भुल्ने छैनौँ भन्दै मेरा यी भनाइहरू यहीँ अन्त गर्न चाहन्छु र फेरि पनि नमस्कार, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम गीता सिगदेल भट्टराई, शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 श्री ढोरबराई बचत तथा ऋण सहकारी संस्थाको सचिव।
यो तालिमले हामीलाई 3 दिनसम्म धेरै कुरा सिकायो। मेडमले हामीलाई धेरै ज्ञानखुनका कुराहरू सिकाउनु भयो। हामीले धेरै गर्न बाँकी रहेछ। हामीले त शून्यबाट आएछौँ यहाँ। हामीलाई त एउटा शून्यबाट हिँड्न गर्न सिकाउनु भयो। नेतृत्व भएर के के गर्न पर्दो रहेछ, कस्तो कस्तो कुरा जान्न पर्दो रहेछ भन्ने कुरा बल्ल ज्ञान खुल्यो। हामीले पढ्न त पढेको थियौँ, पास पनि गरियो, तर शून्यमै रहेछ जस्तो लाग्यो। मेडमले हामीलाई धेरै धेरै कुरा सिकाउनु भयो। यस्ता यस्ता तालिमहरू अझै पनि आउन्, अझै महिलाहरूलाई अगाडि बढाउने तरिकाले ठाउँ ठाउँमा टोल टोलमा होस् भन्ने कुरा राख्दै मेरो दुई यही भनाइहरू यहीँ अन्त्य गर्छु।
उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम सावित्रा शर्मा तिमिल्सिना, ढोरबराई बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष। मेरो घर शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 शुक्ला मार्ग टोल विकास संस्था लालिममा पर्छ। म शुक्ला मार्ग टोल विकास संस्थाको सचिवमा पनि कार्यरत छु र यस शुक्ला गण्डकी महिला सहकारी सञ्जालको सदस्यमा पनि कार्यरत रहेको छु। र सर्वप्रथम त हाम्रा प्रशिक्षक म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रा यो 6वटा महिला सहकारीका दिदीबहिनीहरूलाई यहाँ हामीले उपस्थित गरायौँ र उहाँहरूले आज 3 दिनसम्म धेरै ज्ञान गुणका कुराहरू सिकाउनु भयो अनि उहाँहरूले सिक्ने मौका, हामीहरू सबैले सिक्ने मौका पायौँ। हामी संस्थामा, टोलमा, आफ्नो समाजमा अगुवा भएर काम त गरिरहेका छौँ, तर पनि हामी अगुवा व्यक्ति नै सक्षम छैनौँ। उद्घोषण तालिम दिन पाए हाम्रा सदस्यहरू अगाडि आफ्ना कुराहरू, आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्नलाई सक्नुहुन्थ्यो भन्ने आशा थियो, तर पनि एकै आधी घन्टा भनौँ वा 1 घन्टा यो क्लास दिनुभयो म्याडमले, तर पनि यति हाम्रा दिदीबहिनीहरू यति छिट्टै सिक्नुभयो, यहाँ अगाडि आएर माइक समाएर आफ्ना कुराहरू व्यक्त गर्न पनि सक्नुभयो। एकदमै दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले कमसेकम एकैछिन त पाठमा सिक्न पाउनु भएको थियो, तर पनि उहाँहरूले आफ्ना कुराहरू अगाडि आएर माइकमा ढुक्कसँग आफ्ना कुराहरू राख्न पाउनुभयो। यसरी नै मलाई पनि एकदमै आफ्नो सहकारीमा उहाँ रसाइली म्याडमलाई बोलाएर दुई वा 5 दिन 3 दिन जति मिल्छ हाम्रा सहकारीका दिदीबहिनीहरूलाई पनि यो नेतृत्व विकास भनेर यो टपिक्समा नै हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा सदस्यहरूलाई यो तालिम दिन पाए हाम्रा दिदीबहिनीहरू पनि हिंसामा परेर बस्नुहुन्थेन कि आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्न सक्नुहुन्थ्यो भन्ने आशा लागिरहेको छ। हामीले कुनै दिन म्याडमलाई सम्पर्क गरेर बोलाउने चेष्टा गर्नेछौँ, म्याडमले पनि समय मिलाइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। र हाम्रो यो 3 दिनको तालिममा हामी सानो कुरालाई पनि ध्यान दिएका छैनौँ, ठुलो ठुलो कुरा सिक्न चाहन्छौँ, तर हामी यस तालिममा मलाई मन छोयो कि हामी महिला दिदीबहिनी आफ्नै ख्याल गर्दैनौँ। पहिलो कुरा हामी आफू सक्षम छौँ, आफू स्वस्थ छौँ भने मात्र हाम्रा श्रीमान, हाम्रा सन्तान, छोराछोरी, हाम्रा बुवा आमा, सासू ससुरा, आफन्त सबैजना हुनुहुन्छ। तर हामी सक्षम छैनौँ, रोगी छौँ भने हामी त्यसमा चाहिँ केही हुँदैन। हामीलाई चाहिँ हामी स्वच्छ हुन पर्यो, पहिला आफूलाई सोच्न पर्यो। हामीले महिला दिदीबहिनीहरू आफू हामी भोकै बस्छौँ, हामीले खाना पकाउँछौँ घरमा, अनि सबैजनालाई पस्केर खाना खुवाउँछौँ, सन्तुष्ट बनाउँछौँ। तर त्यो भाँडोमा म आफूलाई कति खाना छ, मलाई तरकारी छ कि छैन, मलाई भात छ कि छैन, त्यो केही सोच विचार गर्दैनौँ। सबै हाम्रो परिवारलाई पस्केर खुवाउँछौँ, तर हामी चाहिँ खाना नपुगेर आधा पेट हिँडेका पनि हुन्छौँ। कतिपय दिदीबहिनी।
अनि आधा पेट खाएर अनि काममा हिँडेको छु। त्यो हुन भएन। हो श्रीमान श्रीमती, हामी छोराछोरी सबै छौँ भने सबैलाई एकैचोटि खाना पस्केर बराबर खाइयो भने त सबैलाई बराबर हुन्छ नि। त्यो हामीले कहिल्यै सोचेका छैनौँ, सोच्दैनौँ। मैले नि सोचेको छैन। यो तालिमबाट पहिला आफू सक्षम हुन पर्यो, आफू टन्न अगाउन पर्यो, अनि त्यसपछि बल्ल अरूलाई पस्किने बानी गर्न पर्यो। अब हामी दिदीबहिनीले यति भन्दै हाम्रा सम्पूर्ण यस तालिममा उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई धन्यवाद दिँदै, हाम्रा प्रशिक्षक म्याडमहरूलाई पनि धन्यवाद दिँदै म हजुरहरू समक्षबाट मेरो यी भनाइहरूलाई यहीँ अन्त्य गर्न।
सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। मेरो नाम डमर कुमारी भट्टराई, शुक्ला गण्डकी ढोर फिर्दी 8 जागृत टोलमा बस्छु। ढोरबराई बचत तथा ऋण सहकारी संस्थाको भूपो अध्यक्ष र अहिले महिला हाम्रो नगर यो महिला सञ्जालको उपाध्यक्ष। र म पहिलो दिन म उपस्थिति हुन सकिनँ, म आफै बिमारी भएको कारणले म आउन सकिनँ। म आएको भनेको हिजो र आज हो। यसमा म 3-4 वर्ष मैले अध्यक्ष भएर चलाएँ, संस्था चलाउन त चलाएँ, तर मैले तालिम भनेर कहीँ पनि लिएको होइन। मैले तालिम भनेर लिएको उही जिल्लामा बोलाउँथे, उसको अध्यक्ष अन्तर्क्रिया भन्ने हुन्थ्यो, त्यसैमा गइन्थ्यो, त्यहीँ अन्तर्क्रियामा बसिन्थ्यो। अब यस्ता अनेक कुराहरू हामीले बुझिएको पनि थिएन। मैले गएर अहिलेसम्म तालिम भनेर म तालिममा बसेकी पनि थिइनँ। पढाउनु त म एउटा टिचर हो, मैले 35 वर्ष पढाएर पार गरेर म पेन्सनमा निस्केर मलाई किन भन्दा एउटा संस्थाहरूको कुनै यस्तो सङ्घ संस्थामा लाग्न पाएदेखि र मैले पनि केही जान्थेँ कि भनेर म यसमा आबद्ध भएकी थिएँ। तर 35 वर्षको दौडानमा टिचरको यस्तो केही भूमिका हुन्थेन। सहकारी के हो कसो हो भन्ने कुरो नि मलाई केही पनि थाहा थिएन, म अनभिज्ञ थिएँ। तर मैले 4 वर्ष त चलाएँ, नजानी नजानी मैले चलाएँ। यसमा म क्षमा चाहन्छु। र हाम्रो यो तालिम, यो जुन अहिले क्षमता विकास तालिम दिनको साटो हाम्रा दिदीबहिनीहरूलाई 5 दिने या 3 दिने भएको भए पनि उद्घोषक तालिम पुरै हुन पाएको भए झन् कटिबद्ध कति सिपालु हुनुहुन्थ्यो होला। आजको आधी घन्टाको यसमा त यति छिटो सिक्नुभयो दिदीबहिनीले भने यो तालिम पुरै हुनुपर्थ्यो। मलाई त थाहै थिएन। म पनि हिजो सिक्दा दिदीबहिनीहरूले म्याडम तपाईँलाई त सञ्जालबाट कराइराख्नु भएको छ, किन जानु भएन भन्नुभयो। हिजो दिदीबहिनीहरूले देख्नुभएको छ, मलाई यहाँबाट गाडीमा म हिँड्न नसकेर मलाई मोटरसाइकल खोजेर घरसम्म पुर्याइदिनु भयो। म त्यसरी गएको। आज अलि विषय भएछ मेरो, कहिले के हुन्छ कहिले के हुन्छ। म आफ्नो शरीरको व्यस्तताले गर्दा म हिँड्न पनि नसक्ने छु। अब घरमा जम्मा परिवार जति भए पनि अहिले श्रीमान श्रीमती मात्रै छन्। मेरो श्रीमान पनि डिएसपीमा रिटायर भएर अहिले घरमै हुनुहुन्छ। म शिक्षकबाट रिटायर भएर घरमा छु। मेरा दुईटा छोरी एउटा छोरा हो। पोहोर माघमा बिहा गरेँ। बुहारी इन्जिनियर छन्, छोरो डक्टर छ। हजुर, यसमा अब छ उनीहरू आफ्नो आफ्नो ठाउँमा व्यस्तता छन् र हामी घरमा दुईटा छौँ। यस्ता तालिमहरू हाम्रो संस्थामा अझै यो चाहिने त हजुरहरूको त गाउँघर यता सहर बजारमा त धेरै सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यो तालिम त अझै हाम्रो ढोर फिर्दीमा लानुपर्ने हो। हाम्रा त्यहाँका दिदीबहिनी एकदम केही नबुझ्ने हुनुहुन्छ, किन भन्दा आफू मात्रै अग्रसर, आफू मात्रै जान्ने, आफू मात्रै बुझ्ने भएर भएन। हामीले पनि यसमा आमा समूहबाट अथवा टोल विकास संस्थाबाट, हाम्रो संस्था ढोरबराईबाट हामीले यो तालिमहरू लगेर त्यहाँ म्याडमहरूलाई लिएर गएर त्यहाँ त्यो तालिम गराउन पाएको भए हाम्रा दिदीबहिनीहरूले नि केही धेरै कुरा सिक्नुहुन्थ्यो कि जस्तो लाग्छ। र आयोजक म्याडमहरूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। एकछिनको सिकाइले धेरै सिक्ने क्षमता अभिवृद्धि भयो, यसमा मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्दै मेरा दुई शब्दहरू मैले मेरा अन्य शब्दहरू यहीँ समाप्त भएको जानकारी गर्न चाहन्छु।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम बिन्दु तिमिल्सिना, शुक्ला गण्डकी नगरपालिका 7 घर, श्री खैरेन्टार महिला विकास बहुउद्देशीय सहकारी संस्था लिमिटेडको सचिव र शुक्ला गण्डकी नगर स्तरीय महिला सहकारी सञ्जालको सदस्य पदमा पनि कार्यरत छु। र हाम्रो यो 3 दिने तालिम जुन शुक्ला गण्डकी नगरपालिकाको आर्थिक सहयोगमा शुक्ला सहकारी महिला सञ्जालले आयोजना गरेको यो 3 दिने तालिम मलाई पनि लागिरहेको छ कि अति नै छोटो भयो। हाम्रो दिदीबहिनीहरूलाई सिकाउनको लागि थोरै टाइम, थोरैभन्दा थोरै भयो जस्तो मैले अनुभव गरेको छु। किनभने उहाँहरूलाई नेतृत्व विकास कसरी गर्ने, नेतामा हुनुपर्ने गुणहरू कसरी कस्तो हुनुपर्छ, नेता भएर कसरी अगुवाई गर्न सकिन्छ, संस्थालाई कसरी चलाउने भन्ने कुरामा चाहिँ थोरैभन्दा थोरै मात्रै सिक्ने मौका पाउनु भएको छ। त्यसै गरी नै उद्घोषण जसरी अगाडि गएर माइक समाएर बोल्ने सिपको लागि हामीले चाहिँ मैले आजभन्दा 15 दिन अगाडि मात्र तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समितिले खैरेन्टारमा आयोजना गरेको यो उद्घोषक तालिममा म समावेश हुने मौका पाएको थिएँ संस्थाको तर्फबाट। त्यसमा चाहिँ म अगाडि गएर बोल्न चाहिँ सुरुमा पहिले आज म्याडमले गराए जस्तै गरेर सुरुमा फर्स्ट टाइम म अगाडि उभिएर आफ्नो परिचय दिँदाखेरि मलाई एकदम डर लागेको थियो कि, अनि म राम्रोसँग बोल्न पनि सकेको थिइनँ। पुरा परिचय दिए पनि हुन त संस्थाको सचिव भएर कार्यक्रम चलाउँछु र पनि अगाडि गएर परिचय दिने बेलामा चाहिँ कता कता डर लागे जस्तो भइरहेको थियो। तर आज मलाई त्यस्तो फिलिङ भएको छैन, किनभने मेरो चाहिँ त्यति बेलाको म्याडमहरूले 3 दिन म्याडमहरूले दिनुभएको थियो तालिम, त्यसमा चाहिँ म धेरै अग्रसर भएर एकदम सिक्न इच्छा लागेर उत्सुकता साथ म सहभागी भएको थिएँ र त्यसले गर्दा पनि मलाई आज बोल्नलाई अलि डर लागे जस्तो मलाई लागिरहेको छैन। त्यसरी नै आज दिदीबहिनीहरूलाई त्यही 3 दिन मात्रै उद्घोषक तालिम दिन पाएको भए पनि धेरै अगाडि बढ्नुहुन्थ्यो कि त्यहाँ 3 दिन गरे जति यहाँ दिदीबहिनीहरूले आधा दिनमा गर्नुभयो कि जति हामी त्यहाँ सक्षम भएका थियौँ यहाँ दिदीबहिनीहरूले आधाको आधा दिनमा मात्रै गर्नुभएको छ। यदि यो हामीले गर्न सकेको भएदेखि उहाँहरूले संस्थामा गएर निर्धक्क साथ गर्न सक्नुहुन्थ्यो भन्ने मलाई चाहिँ कता कता आत्मग्लानि भन्ने कि तालिम समय पुर्याउन नसकेको अवस्था भन्नुपर्ने स्थिति भएको छ। यसरी नै सबैलाई पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म्याडमहरूलाई विशेष गरेर त म्याडमहरूलाई भन्नुपर्छ, जति उहाँहरूको शैलीको जति व्याख्या जति बखान गरे पनि कमै हुन्छ। उहाँहरूले तालिम दिने शैलीहरू त्यो इन्ट्रेस्ट जुन तरिकाले हामीले इन्ट्रेस्टका साथ तालिम लिन्छौँ, उहाँहरूको त्यो तरिका के तालिम दिने तरिकामा चाहिँ म म्याडमहरूको जति बयान गरे पनि कमै हुन्छ। यसै गरी नै अब हामी चाहिँ आजको कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेका छौँ। यसरी नै अब हामी के अब बिदा हुन चाहन्छु भन्नु पर्यो।
उपस्थित सम्पूर्णलाई पुनः फेरि नमस्कार टक्राउन चाहन्छु। हाम्रो यो शुक्लगण्डकी महिला सञ्जालले आयोजना गरेको कार्यक्रम 3 दिने क्षमता अभिवृद्धि तालिममा सहयोग गरिदिनु हुने शुक्लगण्डकी नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो 3 दिनमा खटिएर आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई धेरै कुराहरू सिकाउनु भएको प्रशिक्षकज्यूहरूलाई नि विशेष धन्यवाद दिन चाहन्छु। र यसै क्रममा मैले एउटा लेख लेखेको छु, यो भन्न गइरहेको छु। जिन्दगी सबैको एउटै हो, जिन्दगी सबैको एउटै हो, जिउने तरिका फरक छ। बोली आवाज सबैको एउटै हो, बोल्ने तरिका फरक छ। अक्षर अक्षर मिलेर बनेका शब्द एउटै हो, तर नरमाया र शैलीको सिकाउने शैली फरक छ। पैसा तिर्न नपर्ने माया एउटै हो, पैसा तिर्न नपर्ने माया एउटै हो, माया गर्ने तरिका फरक।
समय एउटै हो, समय एउटै हो, सदुपयोग गर्ने तरिका फरक छ। नेपाल आमाका सन्तान एउटै हुन्, तर व्यवहार गर्ने तरिका फरक छ। हस् त।